मलाई चाहिँ लाग्छ कि इन्टेन्सिटी भन्दा पनि यो केस नै थाहा हुँदैन थियो होला जस्तो लाग्छ मलाई। जुन यो केस दबाउन सक्थ्यो होला जस्तो लाग्छ, जसरी तिनीहरूले ट्राई गरे दबाउनलाई होइन, जसरी यो केस भयो, I mean to say कारण त जान्नु अधिकार छ नि यार, सुसाइड भएको छ, के भएको कारणले भएको हो होइन, पोस्टमार्टम रिपोर्ट पनि लाइक दबाएर सबै थोक गर्न खोजिरहेछ। त्यहाँको लोकल स्टुडेन्टहरूले, यति धेरैजना नेपाली छन्, बाहिर छन् होइन, एउटा कलेज चाहिँ एउटा रिनाउन्ड कलेजमा छ होइन, यति धेरैजना छन्, उनीहरूले मागिरहेछ एटलिस्ट तिनीहरूलाई त भन होइन, तर त्यो नभनिकन अझ तिनीहरूलाई दबाएर के अरे कुटपिट गरेको छ, मारेको छ, पिट्याएको छ, अनि इभन नोटिस निकालेर तिमीहरू होस्टेल छोडेर जाऊ, बिहान बसमा राखेर स्टेसनमा पुर्याइदियो। ल अब यो सब कुरो यदि न्युजमा नआएको भए होइन, इन्डियन न्युज च्यानल भयो, नेपाली न्युज च्यानल भयो, यिनीहरूले नल्याएको भए के लाग्छ हामीलाई कि हाम्रो केपी ओलीले, इन्डियन एम्बेसी अथवा के अरे नेपाल एम्बेसी इन इन्डिया, तिनीहरूले यो कुरोलाई सिरियसली लिएर यसमा एक्सन लिएको हुन्थ्यो होला र? हुँदैन थियो होला। त्यो मलाई जहाँसम्म लाग्छ यो पब्लिक अवेरनेस एउटा चाहिन्छ। अब यही केसको थ्रुबाट हेरौँ, धेरै कुरो थाहा भइसक्यो अब होइन, यस्तोसम्म पनि भइरहेछ नेपाली स्टुडेन्टहरूलाई बाहिर पनि, नेपाली स्टुडेन्ट मात्रै होइन, लाइक डिफ्रेन्ट इन्डियन स्टुडेन्टहरूलाई पनि युएसमा होला, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा चाहिँ यस्तो कुरो चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ दबाउनु हुन्न भन्ने कुरो चाहिँ अबको मिडियामा, अब चाहिँ जब यो सोसियल नेटवर्कको इन्फ्लुएन्स बढिसकेको छ, अब चाहिँ यति चाहिँ बुझ्न सक्नुपर्छ होला कुनै पनि एडमिनिस्ट्रेसनले कि सोसियल मिडियाले गर्दाखेरि यति चाँडै कुनै पनि कुरो दबाउन चाहिँ सकिन्न। अफकोर्स तिनीहरूले सबैभन्दा पहिला नदबाउनु पर्ने हो, तर यो सोसियल मिडियाको एउटा पोजिटिभ इम्प्याक्ट के हो भने यति चाँडो यस्तो कुरोहरू भाइरल हुन्छ जसले गर्दा एक्सन लिनै पर्छ। एट the and हेर्नुहोस्, तिनीहरूले दबाउन त खोजे, अहिले तिनीहरूमाथि एक्सन त भयो, जसले यो स्टार्ट गरेका थिए सबैलाई सस्पेन्ड त गरेको छ, इन्भेस्टिगेट हुन थालेछ। अब यसलाई म चाहिँ भन्छु प्रोज भनेर लिनुपर्छ। One of the best benefit that student had use it. उनी कतिजनाको त इभन तिनीहरूको मोबाइल खोसेर त्यो डाटाहरू डिलिट गर्न लगाएको थिए होइन, त्यही पनि कसरी कसरी जे होस् यो डाटाहरू सबै सेयर भयो, इभन रेकर्डिङहरू पनि सेयर भएको छ। त्यो सोसियल मिडियाले गर्दाखेरि धेरै इन्भेस्टिगेट गर्नलाई अथवा यो कुरो पपुलराइज गरेर सिरियसली यो म्याटरलाई लिनलाई चाहिँ प्रोत्साहन गरेको छ। I feel this very good benefit of social.